206औं भानु जयन्तीको शुभकामना सबैजनालाई। र यस अवसरमा मैले एउटा कविता लिएर आएको छु र कविताको शीर्षक छ, के भानु तिमी रिसाएका छौ? किनभने हामीलाई धेरै राम्रो राम्रो कुराहरू भन्छन्, हामीले टेरेका छैनौँ त रिसाउन पनि सक्छन्। हे भानु तिमीले रामायण पढ्नु भनेका थियौ, हे भानु तिमीले रामायण पढ्नु भनेका थियौ, त्यहाँ भएका आदर्श मर्यादालाई जीवनमा उतार्नु भनेका थियौ। हे भानु तिमीले रामायण पढ्नु भनेका थियौ, त्यहाँ भएका मर्यादालाई जीवनमा उतार्नु भनेका थियौ। तर मैले त मर्यादा मोबाइलमा पो खोजेँ, तर मैले त मर्यादा मोबाइलमा पो खोजेँ, त्यो मर्यादालाई निहाल्दा जीवन भताभुङ्ग देखेँ, त्यो मर्यादालाई निहाल्दा जीवन भताभुङ्ग देखेँ। हे भानु तिमीले ढाका चौबन्दी पहिरी आफ्नो खानपान वेशभूषालाई बचाउनु भनेका थियौ। हे भानु तिमीले ढाका चौबन्दी पहिरी आफ्नो खानपान वेशभूषालाई बचाउनु भनेका थियौ। तर मैले त सिनेमा घरमा गई आफ्नो वेशभूषा अस्तित्व खोजेँ, तर मैले त सिनेमा घरमा गई आफ्नो वेशभूषा अस्तित्व खोजेँ, त्यो अस्तित्व निहाल्दा निहाल्दा पाश्चात्यपट्टि टेकेँ, त्यो अस्तित्व निहाल्दा निहाल्दा पाश्चात्यपट्टि टेकेँ। हे भानु तिमीले वेद विज्ञान शास्त्रहरू पढ्नु, समाजलाई एकतामा बाँध्नु भनेका थियौ। हे भानु तिमीले वेद विज्ञान शास्त्र पढ्नु, समाजलाई एकतामा बाँध्नु भनेको थियौ। तर मैले त राजनीति शास्त्र पढ्नतिर लागेँ, तर मैले त राजनीति शास्त्र पढ्नतिर लागेँ, त्यो पढी राजसिंहासन पाउन समाज बिथोल्न पो थाले, त्यो पढी राजसिंहासन पाउन समाज बिथोल्न पो थाले। हे भानु तिमीले नानीहरूलाई राम्रो संस्कार सङ्गत राम्रो आदर्श सिकाउनु भनेका थियौ। हे भानु तिमीले नानीहरूलाई राम्रो संस्कार सङ्गत राम्रो आदर्श सिकाउनु भनेका थियौ। तर मैले त फेसनतिर कुसङ्गतिर जान दिएँ, तर मैले त फेसन कुसङ्गतिर जान दिएँ, तर अन्तिम क्षणमा फर्की हेर्दा आफूलाई वृद्धाश्रममा पो देखेँ, तर आफूलाई फर्की हेर्दा अन्तिम क्षणमा वृद्धाश्रममा पो देखेँ, तर आफूलाई फर्की हेर्दा वृद्धाश्रममा पो देखेँ। अब अलिकति अर्थ भन्न चाहन्छु, के छ यसको अर्थ भन्दाखेरि भानुले हामीलाई रामायण पढ्नु, मर्यादा सिक्नु भनेर भन्नुभएको थियो। तर हामीले त्यो मर्यादालाई त मोबाइलमा खोज्यौँ, मोबाइल बेसी चलायौँ, मोबाइललाई नै आफ्नो जीवन सम्झ्यौँ। त मोबाइलमा निहाल्दा त हाम्रो त जीवन वास्तवमा मर्यादा सिक्ने त होइन, हाम्रो जीवन त भताभुङ्ग पो देखेँ। अर्को पङ्क्तिमा भन्नुहुन्छ, भानुले ढाका चौबन्दी पहिरी आफ्नो खानपान वेशभूषालाई बचाउनु भनेका थिए, तर हामीले सिनेमा घरमा गएर देखेर त्यहाँको वेशभूषालाई देखि त्यहाँको वेशभूषालाई हामीले निहाल्दा हामी त पाश्चात्यपट्टि पो टेके, पाश्चात्यपट्टि पो हामी जान गयौँ। हामीले आफ्नो संस्कार संस्कृति अस्तित्वलाई त बिर्सेर पो गयौँ। अर्कोतिर भन्नुहुन्छ, ए भानु तिमीले वेद विज्ञान शास्त्र पढ्नु भनेका थियौ, तर मैले त एकतामा बाँध्नु भनेका थियौ, तर मैले त राजनीति शास्त्र पढेर उल्टै समाजलाई सिंहासन पाउनलाई समाजलाई बिथोल्न पो थालेँ। राजनीति शास्त्र पढ्नतिर लागेँ अनि त्यो पढी राज सिंहासन पाउन समाज बिथोल्न पो थालेँ। म त सेवा गर्छु, म त सेवा गर्छु, म त एकता बनाउँछु, म त गाउँघरमा समाजमा मिलाएर राख्छु भनेर आएको मान्छे वेद विज्ञान पढ्नुपर्ने त हामी त राजनीति शास्त्र पढेर सेवा गर्छु भनेर आउने राज सिंहासन पाउनलाई उल्टै समाज बिथोलेर पो त्यो सिंहासनमा पुग्न थालेँ भन्न खोजेको अर्थ बुझिन्छ। हे भानु तिमीले नानीहरूलाई राम्रो संस्कार सङ्गत राम्रो आदर्श सिकाउँछु भनेका थियौ, सिकाउनु भनेका थियौ, तर हामीले के गर्यौँ भन्दा मेरो छोरालाई अब मेरो छोरा त फेसनतिर पो छ त, अहिलेको मोडल जमाना पो हिँड्छ भन्नेतिर लाग्यौँ र नाक ठुलो बनाएर घोक्र्याउन थाल्यौँ। तर अन्तिम क्षणमा चाहिँ आफूलाई के गर्यौँ, आफूलाई वृद्धाश्रममा पो पायौँ। भन्नुको अर्थ हामीले छोरा नानीहरूलाई संस्कार दियौँ भनेर गजक्क पऱ्यौँ, तर त्यो छोराको संस्कारले हामीलाई अन्तिममा पाल्नु पोस्नु राम्रो सेवा गर्नु त होइन, वृद्धाश्रममा लगेर आफै आफैलाई पाउँदा कस्तो देखिन्छ, के बुझिन्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्दछ। जय भानु, धन्यवाद। र मेरो यो कविता तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले मेरो कवितालाई धेरैभन्दा धेरै मानिसहरूसँग समक्ष पुर्याइदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।